न्युज रुममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
के कसरी बित्दैछन् दिनहरू? यहाँको अनुहार नै एउटा चर्चित अनुहारका रूपमा पछिल्लो समय स्थापित हुँदै आइरहेको छ।
हजुर।
कसैले मुद्दाको कुरा गर्यो भने झट्ट युवराज सफल भन्ने आउँछ।
हजुर।
दिन कसरी बिताउनु भएको छ आजभोलि?
दिन चाहिँ नर्मल्ली विभिन्न केसहरूको अनुसन्धान गर्ने प्रारम्भिक रूपमा, त्यसरी जनसरोकारका विषयमा पनि हेर्ने, पीडितहरूको विभिन्न समस्याहरू आउँछन्, त्यो समस्याहरू पनि हेर्ने। बिहान 7-8 बजीतिर बाहिर निस्क्यो, बेलुका 9 बजेतिर मात्रै घर पुग्छु कोठामा। त्योभन्दा अगाडि जनताकै बिचमा हुन्छु, यसरी बितिरहेको छ।
सामाजिक सञ्जाल हेऱ्यो भने युवराज सफल, टिकटक हेऱ्यो भने पनि युवराज सफल, कतै अड्डा अदालत पुलिसको चौकीतिर गयो भने पनि युवराज सफल।
हजुर।
यो समय व्यवस्थापन कसरी गर्नु पर्दो रहेछ, कसरी गरिरहनु भएको छ?
अब यस्तो छ, मैले कोही मान्छेलाई भेट्छु भनेर टाइम दिएर म भेट्न सक्दिनँ कसैलाई पनि। इभन प्रधानमन्त्रीले भेट्न आउनु भने पनि यो टाइम भनेर भेटेर कसैलाई टाइम दिन सक्दिनँ। मेरो अनुकूलतामा चाहिँ बरु भेटघाट हुन्छ होइन। अदालतमा जाँदाखेरि त त्यहीँ भेट्नु के छ भन्ने कुराहरू भइगयो, त्यहाँ गुनासो सुनाउनेको भिड लाग्छ होइन। प्रहरीमा गयो भने त्यस्तै ठगीदेखि विभिन्न केसमा पीडित भएका मान्छेहरू त्यहाँ चाहिँ भिड लाग्छ, पुलिसै परिचालन गर्नुपर्छ त्यहाँ। त्यसैले गर्दाखेरि मेरो अहिले चाहिँ एक सदस्य एउटा चाहिँ सचिवालय छ, किनभने विगतमा केही व्यक्तिहरू मेरो सचिवालयमा बसेर उनीहरूले चाहिँ ठगी गरेको प्रमाणसहित आएपछि मैले निकालावास गराइदिएँ, कारवाही पनि गराएँ।
भनेको आफ्नै सचिवालयका भित्रका व्यक्तिहरू पनि अनियमिततामा मुछिए भन्ने शङ्का पाएपछि यहाँले निकालिदिनु भयो।
अब यस्तो आफ्नै भन्दा पनि कोही मान्छेले लिएर आयो, किन ल्यायो भन्दाखेरि त अब राम्रै काम गर्छु भन्यो, तर म अन्तर्वार्ता दिइरहेको ठाउँमा सुत्ने सोफामा अनि क्यामेरा घुमाएर मोबाइल घुमाएर भिडियो बनाउने, अनि पीडितलाई चाहिँ युवराज सफल तिमीहरूको लागि बोल्दैछ, यति पैसा लाग्छ, यत्र यत्र मिडिया पनि छन् भनेर त्यो मिडियाको भिडियो पनि बनाएर पठाउँदो रहेछ हो।
मिसयुज भयो कि भन्ने।
अनि उसले 3-4 लाख पैसा लगेको लगभग आइफोनदेखि लिएर विभिन्न, त्यो मलाई त धेरै पछाडि मात्रै थाहा भयो। म त्यो कार्यक्रममा जाँदाखेरि यही हो हामीले सामान दिएका थियौँ भनेपछि म त छक्क परेँ। 5,000 1,000 रुपियाँ चाहिँ मलाई त्यो मान्छेले दिएको थियो, त्यही पनि पोखरा जाँदाखेरि यो ट्याक्सी भाडा भएन, 500 पनि लग्यो।
ती व्यक्तिका नाम भनौँ कि नभनौँ?
त्यस्ता मान्छेको नाम भनेर किन चर्चामा ल्याउने भनेको मतलब त्यो भयो क्या। अहिले चाहिँ मेरो एकजना सचिवालय चाहिँ हुनुहुन्छ, कोही मान्छेको समस्या पर्दाखेरि पहिला उहाँकैमा जान्छ, उहाँले के हो भनिसकेपछि बल्ल मैले हेर्छु। डाइरेक्ट बाहिर चिनेको बाहेक अरू मान्छे भेट्दिनँ। अनि उहाँकै गाडी छ होइन, उहाँको गाडीमा जान आउनको लागि चाहिँ भइराखेको छ। कतिपय मान्छेहरू चाहिँ होइन युवराज सफलको चाहिँ करोडौँको गाडी छ अरे, घर छ अरे, गाडी नम्बर अनि पास गरेर लिएको घरको पूर्जा सुर्जा दिए हुन्थ्यो के अरे मलाई कसले दिएन।
त्यो दिन सकेका छैनन्।
त्यसले गर्दाखेरि यसरी चाहिँ मैले भेट्ने गरेको छु। व्यस्तता चाहिँ एकदम धेरै छ।
सिन्धुलीमा जन्मेको एउटा अझै युवा भनौँ न, आजको दिनसम्म युवै हुनुहुन्छ भनौँ।
हजुर हजुर हजुर
काठमाडौँमा तपाईँको प्रवेश कहिले भयो? तपाईँको पारिवारिक पृष्ठभूमि के हो? यो पनि आम जनताले खोजेको प्रश्न हो।
हजुर।
र युवराज पौडेल सफल चाहिँ कसरी भयो?
Thank you so much, बडा राम्रो क्वेसन गर्नुभयो। पहिलो नम्बरमा म चाहिँ 2061 सालमा एसएलसी पास गरेँ हो मैले। त्यो बेलामा त्यो स्कुल जखनी शङ्करेश्वर मावि जखनीबाट सिन्धुलीमा मैले चाहिँ 61 सालमा पास गरेँ हौँ। फर्स्ट डिभिजनमा एकजना मात्रै थियो मेरो स्कुलबाटै फेरि। त्यस पछाडि म आफूलाई 9 क्लासमा पढ्दाखेरि भित्ते पत्रिकाको तालिम लिएको थिएँ मैले। त्यहाँदेखि नै मैले पत्रकारितामा लागे पनि। सन्देश जनप्रिय साप्ताहिकको म कार्यकारी सम्पादक थिएँ सिन्धुलीमा। म सायद 18-19 वर्षको उमेरमा होला सायद, यो धेरै थाहा छैन, म भन्दैछु।
तपाईँ पत्रकार पनि हो।
म एउटा साहित्यकार पनि हो। आधा दर्जन बुकहरू मेरो पब्लिस भएका छन्, मेरो आधा दर्जन बढी गीतहरू रेकर्ड भएका छन्, केही बाहिर आएको छन्, केही मैले चाहेको छैन।
अभिनय पनि गर्नु भएको छ।
ठिक छ, कोसिस गरेँ हो, म त्यो कलाकार होइन है। फेरि कलाकारिताको पनि पैसा खोस्यो हाम्रो भन्लान् फेरि यहाँ त अर्को समस्या।
त्यो डर पनि छ
त्यसपछि मैले भित्ते पत्रिकाको सम्पादन हुँदै विभिन्न गरेँ र 61 सालमा काठमाडौँ आउँदाखेरि म आफूलाई ठुलो मान्छे ठान्थेँ।
आफूले आफूलाई।
किन भन्दाखेरि एउटा भित्ते पत्रिकाको सम्पादक हुँदाखेरि पनि कति धेरै मान्छेलाई घमण्ड आउँदो रहेछ होइन, म त ठुलो मान्छे पो त, काठमाडौँमा गएर म सङ्घर्ष गर्छु भन्ने सोच थियो। र एसएलसी सकेर म काठमाडौँ आएँ, घरबाट भागेर 300 रुपियाँ घरबाट मागेँ, अरू 400-500 मागेर म काठमाडौँ आएँ। आइसकेपछि मलाई पत्रकारिता लिएर पढ्न मन थियो खासमा है। अनि मेरो मामा घर चाहिँ यहाँ कपनमा छ, उहाँहरू एकदम सम्पन्न उसको हुनुहुन्छ होइन, मलाई गर्व पनि लाग्छ। अनि मेरो माग केही थिएन, 54 सालमा बच्चामा फर्स्टचोटि काठमाडौँ आउँदाखेरि मलाई काठमाडौँमा पढाइदिनु, एसएलसी चाहिँ म पास गर्छु भन्ने मेरो माग थियो। तर मामाले मलाई के भन्यो, तिमी त अमेरिकातिर जाऊ, विदेश जानुपर्छ, यो टाइप्सको भन्नुभयो। र मेरो मन मऱ्यो। ठिक छ, म त देशमै केही गर्ने मान्छे हो। मामाले सर्लक्क त्यो बेला मलाई पढाइदिए भएदेखि अर्कै ढङ्गले जान्थ्यो होला, अमेरिका जा भन्नुभयो। अहिले सम्झिँदाखेरि ठिकै भनेछ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। तर म देशभक्ति मान्छे, म गएन। अनि म यहीँ काठमाडौँमा पढ्न भनेर कहिले कता कहिले कता, अब कोही चिनेको छैन जानेको छैन। अनि काठमाडौँमै म बसिराखेँ। पछि जन्डिस भयो मलाई एक्कासी, बिरामी पनि भएँ। त्यसपछि त्यतिखेर 62-63को आन्दोलन उत्कर्षमा थियो, सायद असनतिर हुनपर्छ। त्यहाँ चाहिँ आन्दोलनको क्रममा गिरिजाप्रसाद कोइरालामाथि चाहिँ त्यहाँ घाइते झडप भयो। त्यो बेलामा त्यतै कतै हातमा छाता बोकेर म पनि लडिरहेको थिएँ। पछि बानेश्वर चोकमा माधव नेपाल गिरिजाप्रसाद लगायतको चाहिँ पहिलो औपचारिक सभा भएको तपाईँलाई याद छ, तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो बेलामा, त्यहाँ सामेल भएँ। पछि म सिन्धुली गएँ। सिन्धुली गएर जनज्योति उच्च मावि फोसेटारमा मैले लास्ट आवरमा +2 जोइन गरेको हो। त्यहीँ पढेँ, त्यहीँ आन्दोलन पनि गरियो।
विषय चाहिँ नेपाली थियो।
हजुर, त्यस पछाडि आएको मान्छे यहाँ केही, म त जिरो रहेछु, हिरो बनेर काठमाडौँ म जिरो रहेछु, म मेरो हैसियत त मलाई थाहा भयो, म त जिरो रहेछु, जिरोले किन फैलाउने भयो भनेर म हारेर म सिन्धुली फर्केँ।
पहिला हिरो बनेर आएँ पहिलो पटक आउँदाखेरि।
पछि फेरि म त्यहाँ गएर मैले पढेँ। सायद 66मा म कहिले कपी च्याप्ने, कहिले मास्टरलाई के हप्काउने, कहिले के गर्ने गरेर उपद्रव गरेर चाहिँ मैले पास गरिनँ मैले। तर लास्टमा धेरैले पास गर्दैन त भनेपछि कसैको लागि होला भनेर +2 पनि मैले पास गरेँ। अनि 66 सालदेखि चाहिँ कन्टिन्यू काठमाडौँमा छु। मलाई यो 3 महिना टिकेछ भने त भनेर मेरो टिप्पणी गर्नेहरू के भन्छन् कोनि, 66 सालदेखि चाहिँ म कन्टिन्यू काठमाडौँ छु।
परिवारमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ बुवा मम्मी हुनुहुन्छ, काका हुनुहुन्छ,
दाजुभाइहरूमा?
दिदीहरू 3 जना सबै बिहा भइसक्यो। मेरो दाइ हुनुहुन्थ्यो, तर उहाँले 60 सालमा सुसाइड गर्नुभयो भन्ने सुने मैले। म त सिन्धुली थिएँ, काठमाडौँमा गौशालामा चाहिँ लास्ट भेट्यो भन्ने मैले सुने। अहिले चाहिँ त्यही हो।
तपाईँले बिहे पनि गर्नुभएको छ भन्ने चर्चा चल्छ नि, यो सत्य हो?
मेरो श्रीमती कहाँ छन्, कहाँ बस्छन्, मैले कहाँ राखेको छु, अनि विवाह दर्ता कहाँ छ, के छ, सार्वजनिक गर्दैदेखि अनि त्यो कुरा मेरो घरमा लगेर बुझाइदिएदेखि मेरो मम्मी पनि खुसी हुनुहुन्थ्यो फेरि।
अब मैले जोड्न अघि प्रसङ्ग पौडेल र सफलको कुरा छ।
हजुर, यस्तो छ,
पौडेल कता हरायो?
यस्तो छ। युवराज पौडेल त मेरो अब नागरिकताको नाम भइहाल्यो होइन, मेरो चाहिँ पुरोहितले राखेको नाम पनि त्यही हो, युवराज हो, चेन्ज छैन कुनै पनि। अब म स्कुल पढ्दाखेरि 6-7मा पढ्दाखेरि चाहिँ उमेर कति थियो होला अनुमान गर्नु, 61 सालको एसएलसी भने चाहिँ 13-14 वर्ष थियो होला मेबी। अब मलाई त्यो चाहिँ के भयो भन्दाखेरि स्कुलमा त मान्छे विभिन्न आउने जाने हुन्छ नि त, आउने जाने भइसके पछाडि अब त्यो उमेरको बच्चा होइन, फेरि तपाईँ हाँस्नु होला, फेरि अहिले तपाईँहरूको टिमै हाँसेर बेहोस भयो भने फेरि पानी छम्किने कसले यहाँ फेरि है यस्तो पो रहेछ भन्नु होला फेरि होइन। एकजना नाम त नभनौँ के अरे होइन, एकजना लेडिजको चाहिँ बच्चा भनौँ न होइन, उसको चाहिँ प्रवेश भयो। भइसकेपछि मलाई के लाग्यो भने यो मान्छे चाहिँ मेरै क्लासमा आयो हुन्थ्यो, स्कुलमा त आयो मेरै क्लासमा आयो हुन्थ्यो, नभन्दै मेरै क्लासमा आयो। अनि एकखालको वान साइड हो त्यो, त्यो बेलामा त्यस्तो सोच्ने केही पनि थिएन, हुँदा हुँदा मन पर्यो। तर पछि 6-7 महिना पछाडि चाहिँ त्यो नाटकीय ढङ्गले कसरी त्यो स्कुल छोडेर जान पर्यो, पीडा त भयो नि त, बच्चा नै भए पनि। अहिले कतिपय बच्चाहरूको अन्तर्वार्ता सुन्नुभयो नि तपाईँले, अब 10 वर्ष 8 वर्षको हुन्छ, 11 वर्षको हुन्छ, हामी त बिहा गर्ने, हाम्रो लभ पऱ्यो भन्ने सुन्नुहुन्छ नि। अब ऊ बेलामा त्यस्तो हुन्थ्यो कि
तपाईँको दिमागमा पनि त्यो घुस्यो कोही पात्रलाई देखिसकेपछि।
वान साइड त्यस्तो थियो होला। पछि एक हिसाबले मेरो दिमाग चाहिँ उड्यो, दिमाग खुस्क्यो।
उसैका लागि।
खुस्क्यो होइन, बुझ्नुभयो नि तपाईँले। त्यसपछि म पागल भएँ, तर म सचेत रूपमा पागल भएको थिएँ। भरे अब विभिन्न कुराहरू फुर्न थाल्यो। भनेपछि त्यही बिचमा एकजना मेरो साथी, मेरो क्लासमेट हो, पदम राणा भन्ने उसको चाहिँ नाम हो, साथी हो। उसले एउटा कविता लेखेर ल्याएछ। यो कविता त मैले लेखेको भन्छ, त चोरै त होस्, हावा कुरा गर्छस् भनेर मैले हकारेँ।
कविता के थियो?
कुनै केही शीर्षकमा लेखेको थियो उसले,
प्रेम सम्बन्धी?
कुनै कविता लेखेको थियो उसले। त्यस पछाडि मलाई के भयो भने त्यो जो मान्छे थियो ऊ पनि नभएपछि मेरो फ्यामिली चाहिँ बसाइँ सर्नुपर्ने भयो। सिन्धुलीबाट मेरो मामाले चाहिँ गरी खानु भनेर तराईमा सर्लाहीको राजघाटमा चाहिँ घर के अरे जग्गा थोरै पास गरेर दिएको त होइन, बस्नु भनेर घर सर थोरै व्यवस्था थियो। मलाई पनि यहाँ बसी साध्य भएन, याद आएको आइ गर्ने, सपनामा धरी चाहिँ के देख्ने, विपना गरेर मान्छेले गाली गर्ने, बाहिर निस्किन सक्ने अवस्थै भएन। लु भइगयो भनेर म सर्लाही गएँ। त्यहाँ 6-7 महिना गरेपछि तर हत्याकाण्ड म त्यहीँ हुँदाखेरि भयो 58तिर। फेरि म सिन्धुली फर्केँ। अनि त्यहाँ हुँदाखेरि म अरूले लेखेका कविताहरू अरूकै नाममा सारेर पढ्थेँ, सुनाउँथेँ। अनि पछि 81 म पनि लेख्न सक्ने भएँ र अनि म साहित्यकार भएँ।
अब
म भन्दैछु, साहित्यकार भइसकेपछि त अब त्यहाँ त आफ्नो नाम त चेन्ज गर्नु पर्यो। कहिले अभागी, दुखी, पीडित त्यस्ता यस्ता नामहरू आउँथे, कहिले सक्सेस भइएन। भनेपछि म 8 क्लास 7 क्लास पढ्दाखेरि
भनेको अग्रज लेखक साहित्यकारहरूले त्यो उपनाम जोड्ने गर्दछन् नि, त्यसैको सिको चाहिँ यहाँले पनि गर्नुभयो।
हो सिको भयो। अनि त्यसपछि अभागी, दुखी, पीडित, यस्तो यस्तो के के अपरिचित, अन्जान, यहाँ त्यहाँ यस्तो लेख्दा लेख्दै कहाँबाट वाइआर सफल भनेर मैले लेख्न पुगेँ।
मैले यही जोड्दै थिएँ, यहाँले भन्नुभयो कता कता प्रेममा परेँ, असफल त भएँ, तर नामको पछाडि चाहिँ सफल चाहिँ कसरी लेखेँ भन्ने प्रसङ्ग हो क्या।
त्यही भन्दैछु त, म साहित्य लेख्न थालेपछि मैले दुखी पीडित अभागी लेख्दा लेख्दै वाइआर सफल, युवराज सफल लेखेँ। त्यस पछाडिदेखि चाहिँ मेरो कन्टिन्यू मैले युवराज सफलै प्रयोग गरेँ। म राजनीतिमा पनि 54 सालदेखि लागेको, त्योभन्दा अगाडि नै पनि राजनीतिमा थिएँ। अनि त्यही भएर चाहिँ मैले आफू लेखक भएको कारणले पनि र टाइटल राखेको हो।
तपाईँले केही दिन अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई विरुद्ध अख्तियारमै मुद्दा दिनुभयो।
हजुर।
त्योभन्दा अगाडि प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, पूर्व गृहमन्त्री लगायतलाई मुद्दा दिनुभयो।
हजुर हजुर
जुन मान्छे कार्यालय प्रमुख छ, मुख्य प्रमुख आयुक्त छ, त्यही कार्यालयमा मुद्दा दिनुभयो।
हजुर हजुर हजुर
देशका प्रधानमन्त्री, गृहमन्त्री जुन कानुन कार्यान्वयन गर्ने तहमा छन् तिनीहरू विरुद्ध नै तपाईँले मुद्दा दिनुभयो।
हजुर।
तपाईँले मुद्दा चाहिँ यो कार्यान्वयन हो र मुद्दा अगाडि बढोस् भनेर दिनुभएको हो कि चर्चाको लागि मात्र दिनुभएको हो?
अब चर्चा त तपाईँले गरिदिनु भएको छ, धन्यवाद। होइन, मैले आफ्नो काम गरेको, तर मैले मेरो चर्चा गरेको छैन। तपाईँ मिडियाहरूले चर्चा गरिदिनु भएको छ, म नमस्कारै गर्छु, एक नम्बर। दोस्रो रूपमा तपाईँले भनेको कुरा ठिक हो, केपी ओली प्रधानमन्त्री छन्, प्रेमकुमार राई अख्तियार प्रमुख छन्, रमेश लेखक गृहमन्त्री छन् एवं रूपमा छन्। अब एउटा कुरा बुझ्नुपर्ने कुरा, केपी ओली प्रधानमन्त्री छन्, ठिक छ, त्यो ठाउँमा युवराज सफल या तपाईँ पनि हुन सक्नुहुन्थ्यो। हामीले एउटा व्यक्तिभन्दा पनि संस्था हेर्ने हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको विरुद्धमा उजुरी परिसकेपछि त्यो प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने कि नदिने? अनि विगतलाई तपाईँ हेर्नुभयो भने माधव नेपाल पनि कुनै बेलामा प्रधानमन्त्री थिए, माधव नेपालकै विरुद्धमा त्यो अख्तियारले मुद्दा दायर गरेको कुरा तपाईँले देख्नु भएको छ। अनि अर्को कुरा, अख्तियारमा तपाईँको लोकमान सिंह कार्की उनी आफै त्यो बेला अख्तियार प्रमुख थिए, तिनकै विरुद्धमा त्यहाँ उजुरी पर्यो, महाअभियोग भयो, राजीनामा दियो भन्दाखेरि मानेनन्, पछि सर्वोच्चले गर्दा पदमुक्त गर्यो। दीप बस्नेतलाई तपाईँ हेर्नुहोस्, उनी पनि कुनै बेला अख्तियार प्रमुख थिए, त्यही अख्तियारले उनलाई मुद्दा चलाएको छ, होइन? त्यसले गर्दाखेरि हामी व्यक्ति नहेरौँ। अब के, अब अख्तियार भनेको प्रेमकुमार राई मात्रै हो त, त्यहाँ बाँकी आयुक्तहरू छन्, मुद्दा अनुसन्धान गर्ने अभियोजन गर्ने निकाय छ। त्यसले गर्दाखेरि त्यो व्यक्तिका विरुद्धमा पनि केस छ है। आम जनतालाई त थाहा दिन पर्यो, फेरि पनि फेरि मुद्दा हाल्दैमा सबै ठेगान लाग्छ भन्ने हो र? मैले कोही कसैलाई भ्रष्टाचारी करार गरेर जेल भनेर फैसला आदेश त सुनाएको छैन। त्यसले गर्दाखेरि यो मैले हिम्मत गरेँ, होइन, तर जनतालाई त थाहा भयो नि, त्यही भएर कारवाही हुन्छ।
तपाईँले आफूले हालेका मुद्दाहरू प्रक्रियामा अगाडि बढ्यो बढेन भनेर तपाईँले त्यसको सोधखोज गर्ने गर्नुभएछ कि मुद्दा हाल्यो सिद्धो?
हजुर, गरेको छु। नै नै, कसले भन्नु तपाईँलाई यस्तो कुरा?
के अनुसन्धान गरेर रिपोर्ट सिपोर्ट छ भने देखाउनुहोस्, के हेर्छु म, छ कि होइन भने युवराज सफलले हालेका मुद्दाहरू कतिपय मौखिक त 50% फोनकै भरोस् हल हुन्छ। आज पनि एउटा चाहिँ एकजना पीडित मान्छेलाई उहाँको लागि चाहिँ कुराकानी गरेर बिचरा पीडित मान्छेको एकल महिलाको घरमा गएर उहाँको समस्या समाधान गरेर म आएको मान्छे, बाटोमा हिँड्दा हिँड्दै समस्याको समाधान हुन्छ भने। तर त्यो अब कार्यान्वयन गरेर कतिपयले भन्छन् युवराज सफलले मुद्दा त हाल्छ, रवि लामिछानेको चाहिँ चाँडो भइहाल्यो, अरूको भएन भन्छन्। मुद्दा के हो, रिट के हो, गुनासो के हो, उजुरी के हो बुझ्नु पऱ्यो नि। अब मलाई गृहमन्त्री बनाउनु पऱ्यो नि त, अख्तियारको प्रमुख म हो र, म देशको प्रधानमन्त्री हो र? मैले भनेको उजुरी पऱ्यो है, अनियमितता भएको छ है, यहाँ स्थापित गर्ने जनताको लागि। म पदमा भयो भने त म कारवाही गर्थेँ, ठगहरूलाई लगेर विभिन्न पद दिने, अनि त हुन्छस् र भन्ने, फेरि मैले केही गरेँ भने अराजक भयो युवराज सफल। केही होइन, यो कानुन हातमा लिएर कानुन हातमा लिँदैछ भन्छन्।
रवि लामिछाने विरुद्ध पासपोर्ट र नागरिकतामा मुद्दा हाल्नुभएको थियो, अहिले सहकारी ठगी, यो तपाईँले मुद्दा हालेको केसमा होइन कि सहकारी ठगी छुट्टै केसमा कारागारमा हुनुहुन्छ, तपाईँलाई कस्तो फिल भइरहेको छ? आनन्द आइरहेको छ कि के हो, के भइरहेको छ?
रवि लामिछानेको सहकारीको काण्ड छ। तपाईँलाई एउटा कुरा भनौँ, बिबिसीमा पनि एउटा न्युज आएको थियो, त्यसले चाहिँ जे पाए त्यही झारपात समाचार लेख्दैन, राष्ट्रिय मिडियाले पनि झारपात कुरा लेख्दैनन्। युवराज सफल चाहिँ रवि लामिछानेको सहकारी ठगीको फाइल बोकेर विभिन्न मन्त्रालयमा धाउँदैछ भनेर आएको थियो क्या। त्यो बेला यो उजुरीले के हुन्छ र भन्थे क्या, देखियो होला नि के हुन्छ। पहिलोचोटि सहकारी विभागमा उजुरी दर्ता गर्ने, गृह मन्त्रालयमा गर्ने, संसदीय छानबिन समितिको माग गर्ने मान्छे युवराज सफल हो। नेपाली काङ्ग्रेस त युवराज सफलको बाटोमा पछि आएको हो। त्यो कारणले गर्दा त्यो चाहिँ एउटा उसमा आयो नि, कार्यान्वयनमा आयो नि। त्यसले गर्दाखेरि अब मान्छे जेलमा बस्दा कस्तो लाग्छ? तपाईँहरूलाई मेरो प्रश्न छ क्या, यो देशमा सहकारी ठगी भनेर रवि लामिछाने मात्रै जेलमा छन्? तपाईँ कतिको खोज पत्रकारिता गर्नुहुन्छ? अनुसन्धानात्मक तपाईँ पत्रकारिता कसरी गर्नुहुन्छ? तपाईँ 7500 भन्दा बढी व्यक्तिहरू आज तपाईँको सहकारी काण्डमा जेलमा छन्। 5000, 10,000, 20,000, 25,000, 30,000 तिर नसकेका मान्छे जेलमा छन् आज। तिनको विषय कोही बोल्छ? अनि रवि लामिछाने एउटा कैदी नम्बर कति हो त्यो मलाई थाहा छैन है। फेरि कैदी एउटा राज्यले दाल चामल खाएर सिधा खाएर बसेको कैदीका बारेमा यत्रो राष्ट्रिय मिडियामा नाम ल्याउँदाखेरि अलिकति सोच्नुपर्ने हो।
तर यही रविलाई लिएर सबैभन्दा आलोचित पात्रको रूपमा कोही छ भने युवराज सफल पनि छ नि फेरि।
यति कुरा त मलाई थाहा छ नि, रवि लामिछानेलाई आज युवराज सफलले हालेको मुद्दापछि पाएको नागरिकता खल्तीमा हालेर हिँडेका छन्। अब सहकारी काण्डमा पनि युवराज सफलले हालेको उजुरीबाट मुद्दा हुँदै तपाईँको चाहिँ कास्की, तपाईँको चाहिँ त्यसपछि बुटोल, रूपन्देही, काठमाडौँ तिनवटा जिल्लामा त मैले हुलाकबाटै पठाएर शनाखत गरिदिएँ। जहाँ जहाँ युवराज सफलको मुद्दा पऱ्यो त्यहाँ त्यहाँ कडा भयो, जहाँ पुगेन भएन, अलिक कमजोर भयो। त्यो युवराज सफलले गर्दाखेरि भएको हो नि त। अनि युवराज सफलले चाहिँ मित्र सोचेर करेक्सन गरिदिया हो, तर कलियुगमा रामलाई हराम, हरामलाई राम भनिदिन्छन्।
त्यही त भन्दैछु, रासपाका कार्यकर्ता यति आक्रामक छन् भने रविको विषयलाई लिएर झट्ट युवराज सफलप्रति आक्रामक छन् क्या?
यो दुनियाँमा के छ भने कुनै पनि व्यक्तिले मित्र को हो दुश्मन को हो भन्ने छुट्याउँदैन भने त्यसको लाइफमा ठुलो धोका खान्छ। गगन थापाको पैसा खाने नाम म लिन्न है, फेरि अनुसन्धान तपाईँ गर्नुहोस्, खोज पत्रकारिता तपाईँ गर्नुहोस्। गगन थापाको पैसा खाने, बाख्रा खसीको केही पनि छैन, केही भेटेन भन्ने, केपी ओलीको कदम ठिक थियो भने बहस गर्ने, पैसा पाएपछि ठगहरूको पक्षमा बोल्ने, त्यस्ता वकिलहरू साथी बनाएको छ। मैले त रवि लामिछाने चाहिँ हिजो नेपाली नागरिकता थियो, अमेरिकाको लिएपछि नेपालमा कायम भएन, अमेरिकाको त्यागेको निश्चय आयो भने तिनीलाई चाहिँ नेपाली नागरिकता दिनुपर्छ है भनेर मैले मुद्दा हालेँ। उनको वकिलले भन्यो भने त मङ्गल ग्रहतिर पठाउनु पर्छ रवि लामिछानेलाई। अहिले पनि अब हेर्नुहोस्, तपाईँको रवि लामिछानेलाई कुनै पनि सरकारले जेल हालेको हो र? सरकारले कसैलाई चाहेर जेल हाल्न सक्छ र? कानुनले हाल्छ। उहाँलाई अब 6वटा अदालतले धरोटीमा छोड्यो।
देख्नु भएको छैन भने हस्ताक्षर अभियान कसरी चलिरहेछ,
म तपाईँलाई भन्दैछु, रवि लामिछानेलाई
प्रतिशोध भयो भनेर।
मेरो कुरा सुन्नु न, म्यानमारको नेत्री आङसान सुची के के हो, अब म धेरै त्यो सम्बन्धी मलाई विज्ञता छैन, जे होस् एबिसी कोही मान्छे कति वर्ष नजरबन्दामा राख्यो, त्यो हो राजनीतिक प्रतिशोध, त्यो हो तपाईँको त्यो दुःख दिएको।
तर रवि लामिछानेलाई तपाईँको चाहिँ कुनै सरकारले उसलाई समाएर जेल हालेको हो र? उहाँलाई कुनै पीडितले जाहेरी दियो, जाहेरी अनुसारको पक्राउ पूर्जी आयो, पक्राउ पूर्जी अनुसारको अदालत जाँदाखेरि उहाँलाई के भयो भनेदेखि तपाईँको चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि तपाईँ सहकारी ठगीमा यस्तो यस्तो हो, निर्दोष भन्न पनि सकिएन तपाईँलाई, अब यति यति धरोटी उडाउनु भने चाहिँ नमस्कार न्याय मरेको छैन श्रीमान भन्ने त उहाँ हो नि, खुरुखुरु निस्किनु भयो। अनि पाखुरा सुर्केर ए एक रुपियाँ नखाने मान्छेलाई प्रतिशोध गर्ने भनेर उहाँले ठुलो पल्टेर आफै सर्वोच्चतिर दौडिनु भयो। उच्चको कुरा सदर गरेर अदालतले उहाँलाई जेल हालिदिएको। अनि धरोटीमा छोड्दाखेरि चाहिँ न्याय पाइयो, जेल हाल्दा न्याय पाइएन। त्यही भएर अदालतको आदेशमा रवि लामिछाने जेल गएको हुनाले राजनीतिक प्रतिशोध भनेर अदालतको चाहिँ अपहेलना भएको छ। मैले भनिसकेँ अहिले 30,000को चाहिँ हस्ताक्षर भयो अरे, म तपाईँलाई भनिदिन्छु 28 दिनमा मलाई 62 लाखले फेसबुकमा हेरे। अब 28 दिनमा हो, अब अरू लाखौँले अरू भिडियोमा हेरेका छन्, के म सेयर हो त?
28 दिनमा।
अब रवि लामिछाने भन्ने मान्छे थुनामा रहेछन्, बिचरा रोइ कराई गर्दै हिँडेका छन्, यिनी सहकारी काण्डमा जेल परेका रहेछन्, यो कुरा हामीलाई थाहा भयो भनेर 30 लाखले हस्ताक्षर गरिदियो हुन् कि। अब 28-30 लाख त के, म यो नेपालको पनि कुरा गर्दिनँ, विश्वभरि रहेका जनसङ्ख्या चरो मुसो कमिला फट्याङ्ग्रा गाई गोरुले ल्याएर ल्याप्चे हाने पनि तिनी निस्किनेवाला छैनन्। अब जसले त्यो हस्ताक्षर गरेका छन् तिनलाई अदालतको अपहेलना मुद्दा त लाग्ने हो। अब यो के अरे तपाईँको चाहिँ यो भिजिट भिसा प्रकरणपछि यो विषयमा मैले फाइल हेर्दैछु। यो के हुन्छ भने फौजदारी कसुर लागेको कुनै पनि
हस्ताक्षर गर्ने विरुद्ध नै यहाँ फेरि अदालत जाँदै हुनुहुन्छ।
हो हो, किनभने फौजदारी कसुरले के हुन्छ भने कोही व्यक्तिले फौजदारी कसुरको आरोपितलाई बचाउन खोज्छ, अनुसन्धानमा प्रभाव पार्न खोज्छ भने त्यसलाई पनि सजाय हुन्छ, मतियारको भूमिका खेलेको हुन्छ। यो नेपालको वरिष्ठ अधिवक्ताहरू कहाँ छन् मलाई थाहा छैन, मलाई कसैको टिप्पणी गर्नु छैन। एक त म अधिवक्ता होइन, मलाई अधिवक्ता भनिदिएछ बनाइदिएछन् हो।
अधिवक्ता बनाइदिएका छन्।
त्यसले गर्दा युवराज सफलले यो विषयमा चाहिँ हप्ता 10 दिनभित्रमा टुङ्गोमा चाहिँ पुर्याउँछु।
यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जो होइन, यसलाई चाहिँ आम युवाले एउटा आशा लाग्दो पार्टीको रूपमा लिएका छन्। यसको विपक्षमा अलिक खुलेर लाग्ने युवराज सफल मात्रै देखिन्छ बाहिर रूपमा हेर्दाखेरि। तर चाहिँ उहाँले आशा लाग्दै गरेर 11 लाख भोट रासोपाले ल्यायो होइन। तपाईँ रवि मात्रै नभएर अब रासोपाको चाहिँ यो चुनाव चिन्है खारेज गर्नुपर्छ, यो नाम पनि भएन भनेर मुद्दा पनि हाल्ने तयारी गरिरहनु भयो, हालिसक्नुभयो। यो गरिरहँदाखेरि चाहिँ तपाईँ नयाँ जो मान्छे छन् बालेन शाहदेखि लिएर हरेक नयाँ उजुरी हालिरहनु भएको छ, तपाईँ पनि युवा, अनि युवाले युवालाई यसरी किन खेदिरहनु भएको छ र किन यसरी नुहाई धुवाई गरेर किन लागिरहनु भएको छ नयाँको विरुद्धमा?
क्वेसनको लागि तपाईँलाई धन्यवाद छ। धेरै टिप्पणी त मैले गर्दिनँ। छोटोमा के हो भने नयाँ मान्छे होस् पुरानो होस्, के नयाँ मान्छेले कानुन मान्नै पर्दैन? नागरिकतै नभए चुनाव लड्न पाइन्छ, दुईवटा पासपोर्टै बोक्न पाइन्छ, दुई तिनवटा श्रीमती जोडेर चाहिँ अलपत्र बनाउन पाइन्छ, सहकारी ठग्न पाइन्छ भन्ने लेखेको छ? छैन। कुरा के हो भने रवि लामिछानेलाई जसरी तपाईँको चाहिँ रवि लामिछानेको पार्टीको विषयमा कुरा उठेको छ, पहिलो नम्बरमा रवि लामिछाने 2079 सालको माघको तपाईँको 15 गते मात्रै नेपाली नागरिक भएका हुन्। त्यो कुरा हेक्का राख्नुहोस्, अध्ययन गरेको छैन भने अध्ययन गर्नुहोस् है। त्यसपछि उनी माघ 15 अगाडि अमेरिकी नागरिक थिए। अमेरिकी नागरिक हुँदाखेरि पार्टी कसरी खोले, पासपोर्ट कसरी बनाए, कम्पनी कसरी खोले? बिचरा अब मेरो त दिदी नै पर्छ कि बहिनी पर्छ, निकिता दिदीको त बिहाल हुने भयो, त्यो डिभोर्स कसरी गरे, कुन नागरिकताले गरेको छ यहाँ? डिभोर्सै क्यान्सल हुने बेला भइसक्यो, कसैको कसैको बिहे क्यान्सल हुँदैछ यहाँ, सुहागरात मनाइसक्यो, हनिमुन मनाइसके, कति टेन्सन छ मान्छेलाई। त्यसले गर्दाखेरि उहाँले अमेरिकी नागरिक भएको हैसियतमा काम गरेको हुनाले कानुनी कुरा उठाएको हो। अब बालेनको कुरा गर्नुभयो, बालेनले गरेका काममा हामीले कहाँ अवरोध गरेका छैनौँ। अब बालेन शाह लोकप्रिय छ भन्दैमा, कालो चस्मा लाएर हिरो पल्टेर हिँड्यो भन्दैमा हजुर नमस्कार भन्नुपर्ने हो र? उहाँले गलत गरेका विषयमा कुरा उठाउने हो। अब हिजो त रविलाई मात्र खेदो भन्थे, तपाईँले अहिले अब थाहा छ तपाईँलाई युवराज सफलले मुद्दा नहालेको मान्छे कोही छैन होइन।
लगभग अब सबै सकियो मान्छे, प्रधानमन्त्रीदेखि लिएर।
त्यसले गर्दाखेरि म युवा हो, तर युवा भन्दैमा मैले गैर कानुन काम गर्ने मान्छेलाई नि हाई हाई हो हो भन्न मिल्छ र? मिल्दैन। त्यसैले युवा छ कि बुढो छ मतलब भएन, नयाँ छ कि पुरानो पार्टी मतलब भएन, तर कानुन मान्नुपर्छ। अर्को कुरा, अब पार्टी खारेजीको कुरा, नामको कुरा भन्नुभयो, स्वतन्त्र भने के हो? तपाईँ स्वतन्त्र हुन सक्ला, म सक्ला, अर्को सक्ला नि। पार्टी भनेको के हो? कुनै निश्चित विचार, नीति, कार्यक्रम, घोषणापत्र लिएर खोलिएको राजनीतिक दललाई पार्टी भनिन्छ, दल भनिन्छ। पार्टी स्वतन्त्र हुँदैन के?
पार्टीको नीति कार्यक्रम स्वतन्त्र हुनसक्छ, पार्टीले गर्ने काम स्वतन्त्र तरिकाले हस्तक्षेप बिना गर्छु भन्ला, तर स्वतन्त्र भनेको घन्टी, घन्टी भनेको स्वतन्त्र, रवि भनेको स्वतन्त्र, स्वतन्त्र भनेको रवि। मान्छेलाई भाँडबैले मच्चाएर चाहिँ झुटो बोलेर चाहिँ त्यो भोट पाएको होइन। त्यसले गर्दाखेरि घन्टी फेरि हाम्रो के छ भन्दा यो धार्मिक रूपमा चाहिँ प्रयोग हुने चिज हो। अनि यस्तो विवादित कुराहरू चुनाव चिन्ह बनाउन मिल्दैन भनेर आयोगले निर्णय गरेको छ। अनि स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ आज यतिखेर तपाईँको भागाभाग भएको छ। त्यही भएर चाहिँ यसको मैले विरोध गरेको हुँ। त्यो पार्टीको 11 लाख होस् कि 20 लाख होस् मलाई के मतलब भएर, तर त्यो उहाँहरूप्रति मेरो कुनै पनि गुनासो होइन, त्यो पार्टीसँग गुनासो छैन, गलत प्रवृत्तिको विरुद्धमा हो। जुनसुकै पार्टी होस् गलत प्रवृत्तिका विरुद्धमा युवा सफल लड्छ।
हजुर, तपाईँ सिन्धुलीको माओवादी निकट अनेरा सोभियु जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो पहिला। अहिले तपाईँले कुरा गर्दै गर्दा भनिरहनु भयो मैले अराजक गतिविधि केही गरेको छैन, मैले जनतालाई न्याय दिने काम गरेँ, पीडामा परेकालाई अलिकति राहत दिने काम गरेँ भन्नुभयो। तर तपाईँको पार्टीले तपाईँको क्रियाकलाप अराजक भयो भनेर पार्टीबाट निष्कासन गरेर साधारण सदस्य नरहने गरे।
कहिले गरेछ त्यो चाहिँ? अभियसली म माओवादी पार्टीमा थिएँ। त्योभन्दा अगाडि म जनमोर्चा नेपालको सायद 54, 56, 57, 58 आसपास जनमोर्चा पार्टीको विद्यार्थी सङ्गठनमा थिएँ, जिल्ला कमिटीमा थिएँ। त्यस पछाडि म काम चाहिँ माओवादीको गर्ने तर खोल जनमोर्चाको ओढ्थेँ। पछि अब म खुलेआम अखिल क्रान्तिकारीको जिल्ला सचिवालय सदस्य भएको कुरा पनि सही हो होइन। 64 सालमा मैले भोट दिएँ, पार्टीलाई काम नगरेपछि त्यहाँदेखि मैले पार्टी परित्याग गरेँ। कसैले कारवाही गरेको पनि होइन, कोहीसँग प्रमाण छैन। एउटा सौर्य अनलाइन भन्ने कुन चाहिँ भिजिलान्तेले चलाएको त्यो एउटा मिडियाले चाहिँ मलाई नसोधिकन हावादारी रिपोर्ट लेखेछ। त्यसलाई पछि मैले फोन गरेर को यहाँ ल्यायो भन्दाखेरि म पनि होइन त पनि होइन भनेर भाग भाग गरी यस्ता नालायकहरूले लेखेछन्, केही छैन, कम्ती मेरो चर्चा गरिदिएका छन्, त्यसलाई धन्यवाद दिनुपर्छ। कम्तीमा तपाईँले पनि यो मार्फत एउटा क्वेसन उठाउन त पाउनुभयो, त्यो सौभाग्य त तपाईँले पनि पाउनु भएको छ, त्यो तपाईँलाई पनि धन्यवाद छ। त्यस पछाडि म 64देखि 74सम्म आफ्नै तरिकाले लाग्यो। 69मा मैले नेपाल गणतान्त्रिक जनता पार्टी स्थापना गरेँ आयोगमा। 70मा चुनाव बहिष्कार अभियानमा वैद्यसँग लागेँ। वैद्यजीलाई मोर्चाबाट पछि निष्कासनको कुराहरू भयो, त्यो मेरो नेतृत्वमा भयो। पछि म 74 सालमा आएपछि माओवादीको हँसिया हतौडा चुनाव लड्ने अनि नेकपा बनाउने भनेर लाग्यो। त्यो पनि सत्य कुरा हो। त्यो बेला चाहिँ अब कुरो नमिलेपछि 3 वर्षभित्र यो नेकपा पनि फुट्छ, तिमीहरू सबै सिद्धिन्छौ भनेर अगाडि नै मैले नेकपा असन्तुष्ट समूह बनाएर म अगाडि बढेँ। बढिसकेपछि पछि अब हामी मिल्छौँ भनेर प्रचण्ड र बादलले रोइरो गरेपछि म गएको थिएँ। पोलिट ब्युरो मेम्बर त्यहाँको माओवादीको भएको कुरा पनि सत्य हो। अनि फेरि यो गडबड गरेपछि म पुरानै उसमा फर्केर नयाँ पार्टी नेपाल बनाएँ, पार्टीको नाम चेन्ज गरेर। त्यहाँपछि हाम्रो वामदेव गौतमसँग भेट भयो र वामदेव गौतमलाई कारवाही गर्ने मान्छे पनि मै हो। उहाँलाई नेकपा एकता राष्ट्रिय अभियानबाट चाहिँ निलम्बन गरिदिएँ र म संयोजक भएँ। अहिले समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता छु।
अब म भन्छु युवराज सफल अवसरवादी हो, यो भन्न पाउने कि नपाउने? उसो भए
ल पाउने, तर तपाईँले यो अवसर लुट्नुभयो भन्नु न त।
तपाईँ आफै भन्नुभयो म जनमोर्चाको खोल ओढेर, माओवादीको खोल ओढेर जनमोर्चाको राजनीति गरेका थिएँ भनेपछि तपाईँ अवसरवादी होइन?
होइन, त्यो त यस्तो थियो, म स्कुल पढ्दै थिएँ अनि अब माओवादी नै भन्दाखेरि त भोलि लगेर मारिदिन्थ्यो। अनि त्यस पछाडि म जनमोर्चा बनेर माओवादीको काम गर्थेँ। मैले कुनै लुटेको छैन, ठगेको छैन।
अनि प्रचण्डलाई हटाउने, वामदेवलाई कारवाही गर्ने, दुनियाँ गर्ने भनेको त आफू शीर्ष तहमा पुग्छु भन्ने त यहाँको
यस्तो यस्तो तपाईँलाई म भनिदिन्छु, कुरै गर्ने हो भने त म बच्चामा बाल समूहको अध्यक्ष थिएँ, 3-4वटा बाल समूहको अध्यक्ष थिएँ क्या म। अनि रातारात 12 बजेतिरै बिहानै सम्साँझै मैले चाहिँ बाल समूहको पनि बहुमत अल्पमत बनाइदिन्थेँ। संस्थाहरूमा पनि त्यही अनुसारको मोर्चाहरूमा पनि मैले बहुमतहरू बनाइदिने। म जता गएँ त्यतै बहुमत हुने, त्यो चाहिँ मेरो नेतृत्व हो। मैले त्यहाँबाट
जता गयो त्यतै बहुमत हुने, जसरी पनि नेतृत्वमा पुग्नै पर्ने।
मेरो राशि वृश्चिक हो, डोनाल्ड ट्रम्पको राशि के हो? वृश्चिक हो। किमजोङदेखि लिएर विभिन्न नरेन्द्र मोदीहरू पनि वृश्चिक राशिका हुन्। वृश्चिक राशि अरूको इसारामा, अरूको योजनामा, अरूको नेतृत्वमा काम गर्दैन, आफै काम गर्छ, कसैले अराएको काम गर्दैन। कोबाट परिचालित भन्नेहरूलाई मेरो राशि पढ्न जाऊ भन्छु म। त्यही भएर अलिकति कि तपाईँ मार्फत मैले काम गर्नु पऱ्यो भने तपाईँको काँधमा राखेर बन्दुक चलाइदिन्छु, त्यो भयो भने गर्छु, होइन भने तपाईँको इसारामा चल्दैन। म आफै नेतृत्व गर्ने स्वतन्त्र व्यक्ति भएको हिसाबले त्यो भएको। त्यस्तो अन्यथा मैले कुनै गएर पार्टी फुटाएर स्वार्थ सिद्ध गरेँ भने पोइन्ट ल्याउनुहोस्, यो यो गरिहाल्छ भन्नुहोस्, जेल जान तयार छु।
अहिले पनि आरोप त लाग्छ नि यहाँलाई, अहिले पनि कतैबाट परिचालित छ यो मुद्दा बोकेको छ, फाइल बोकेको छ, हिँडिरहेको छ भनेर त।
होइन, हो यस्तो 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 नेपालको संविधानले मलाई परिचालन गरेको छ, नेपाली जनता र नेपाल देशले त हो त, यसमा त शङ्कै छैन नि।
अनि बिहान बेलुका खानु पर्दैन भने मुद्दा मात्रै हालेर हुन्छ,
म अहिले बेलुका म केही पनि खाँदैन, बिहान मात्रै हो, बेलुका केही पनि खाँदैन।
बिहान मात्रै हो, कोठा भाडा तिर्नु पर्दैन।
कोठा भाडा मेरो 7,000 रुपियाँ तिर्नुपर्छ, अस्ति 7 गते मेरो तिर्नुपर्ने, अहिले चाहिँ तिरेको छैन। तिर्दिने हो भने ठिकै छ, घरबेटीलाई फोन लगाइदिन्छ, खाता नम्बर आएर हालिदिनुहोस् भनेर चाहिँ मैले त्यो मेरा त्यो कमेन्ट गर्नेहरूलाई भने तपाईँलाई नै फेरि
यस अगाडि त तिर्दै आउनु भएको थियो होला नि, खानु पनि पर्छ होला, लगाउनु पनि पर्छ होला, हिँड्नु पनि पर्छ होला।
होइन। अब मेरो होइन, तपाईँ देखिहाल्नु भने म कुन चाहिँ स्मार्ट भएर हिँडेको छु, कुन चाहिँ करोडौँ गाडी चढेको छु, कुन चाहिँ करोडौँ घरमा बसेको छु र कुन चाहिँ 5 स्टार गरेर म खान्छु र घरबाट चामल पठाएको खान नसकेर चिलिसा परिगएछ, अवस्था त्यो छ।
कसरी बाँचिँदो रहेछ भने काठमाडौँमा, काठमाडौँ जस्तो
तपाईँ कसरी बाँच्नुहुन्छ? मान्छे बाँच्नलाई श्वास फेर्नुपर्छ, अक्सिजन लिनुपर्छ, त्यही हो तरिका, अरू के छ र? मलाई त्यस्तो केही लाग्दैन।
के रोजगारी पनि त गर्नु पर्ला
रोजगारी गर्न के तपाईँको म कम्पनीहरू दर्ता गर्न सक्छु, रिन्युहरू गर्न सक्छु।
कि कतैबाट कतै सहयोग आउँछ यहाँलाई यो काम गरिदिए भनेर?
होइन, आउँछ भनेर सोध्नुभन्दा अगाडि यो आएछ भनेर प्रमाणसहित आउँदा हुन्छ। मेरो दुईवटा ब्याङ्क एकाउन्ट म दिन्छु, म छानबिन सहयोग गर्न तयार छु। र कसैको केही गर्छ भने लिएको रहेछ भनेदेखि म यो देश छोड्न तयार छु।
टिकटकमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ, सामाजिक सञ्जालमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ। सफलले चर्चाको लागि काम गर्नुहुन्छ कि देशको लागि काम गर्नुहुन्छ?
एक त अहिले मेरो कुनै पनि टिकटक एकाउन्ट छैन, सबै मेरो चाहिँ अब दुश्मनहरूले खाइदिइसके छैन।
हटाइदिइसके।
पहिला पहिला म हुन्थेँ, पहिला सुरुमा गर्दाखेरि 35-40 हजारसम्म भ्युवरहरू आउँथे। पछि मैले टिकटक बन्द गरिदिएँ, छाडातन्त्र भयो भनेर। पछि त्यो मुद्दा जितेर चाहिँ टिकटकको लागि कानुन बनाउने आदेश पनि मैले गराएँ। अहिले म टिकटक चलाउन्न। प्लस अब सामाजिक सञ्जालमा फेसबुकहरूमा चाहिँ अपडेटहरू के गर्ने म गराइराख्छु। अनि चर्चाको लागि त अरू पनि बाटोहरू छन्, जोखिम मैले राख्नु पर्दैन। अनेक यहाँ कोही एउटा को मान्छे हो नाङ्गै हिँडिरहेको थियो चर्चाको लागि, त्यस्ता कुराहरू पनि छन्। त्यसैले गर्दाखेरि मैले देशको लागि र कानुनी राज्य र सुशासनको लागि गर्ने हो। अब होइन कसैलाई त्यस्तो लाग्छ, प्रमाण छ भने पेस गर्दा भयो, यसमा मेरो टाउको दुखाइ छैन। मैले गलत गरेको कुरालाई म स्वीकार्छु र रूपान्तरण भएर अगाडि बढ्छु।
युवराज पौडेल सफल पीडितहरूको लागि लड्ने र अन्यायमा परेकाहरूलाई पनि हौसला दिने मान्छे, यहाँले आर्थिक अवस्थालाई कसरी व्यवस्था गर्नुहुन्छ?
हजुर हजुर, एकदम कुनै शङ्का छैन त्यसमा। अब यो मैले खासै अघि भने मसँग एकजना सचिवालयमा काम गर्ने भन्दा पनि फेरि सचिवालय भनेपछि मान्छे अर्कै सोध्छन् होइन, मभन्दा सिनियर सल्लाह सुझावदेखि लिएर अरू मोटिभेट गर्ने गरी एकजना टिम छ एकजनाको, र म उहाँकै गाडी चढ्छु होइन। अनि त्यस पछाडि मलाई 1000 महिनाको भयो भने मोबाइलमा मैले काम चल्छ, प्याक लिने गरेको छु। त्यस पछाडि 1300 रुपियाँ मैले नेटको तिर्नुपर्ने हुन्छ, 7000 मैले तपाईँको घरबाट तिर्नुपर्छ। अब बाहिर हुँदाखेरि बाहिरतिर खाना खाने को भेटिन्छ कसले खुवाउँछ थाहा छैन, त्यो हो र बेलुका म खाना खाँदिनँ। खासै मेरो लाइफ खर्चिलो छैन। अब मैले एउटा कम्पनी मात्रै दर्ता गर्ने काम गरेँ भने 5-7 हजार मलाई आउँछ। अब त्यो त संस्था कम्पनी के अरे कानुन अनुसार गर्ने काम हो। संस्था दर्ता गरेँ भने पनि 2-4 हजार मलाई आउँछ, खासै ठुलो कुरा छैन, त्यस्तो खर्चिलो हुन्न। यो पैसा आउने कमाउने भने त्यस्तातिर चाहिँ मेरो ध्यान गएको छैन।
पैसा कमाउनुतिर ध्यान छैन भन्नुभयो, यहाँको त कतिपय पैसा या त रकम त मुद्दा हाल्दा हाल्दै पनि त सकिन्छ होला नि त, त्यो कसरी लिनुहुन्छ तपाईँले?
तपाईँले एउटा कुरा के भन्नुहोस् भने युवराज सफलले नि मलाई राम्री श्रीमती चाहियो, राम्री गर्लफ्रेन्ड चाहियो, मलाई घर चाहियो, जग्गा चाहियो भनेर मैले मुद्दा हालेको छैन। त्यस्तो मुद्दा हाल्दा पनि हाल्दैन। देश बचाउनु पर्यो, राष्ट्रियता बचाउनु पर्यो, न्याय पाउनु पर्यो भनेर सार्वजनिक सरकारको विषयमा मुद्दा हाल्ने हो र मेरो मुद्दामा 1 रुपियाँ कसैलाई मैले तिर्नु पर्दैन, दिनु पर्दैन। मैले कसैलाई मुद्दा हालेँ भने उनीहरू पैसा पुर्याउन आउँछन्। मैले तिनको रेकर्ड एक एक बाहिर निकालिदिएको छु र अब त युवराज सफल हुन सकिँदैन। जस्तै मैले तपाईँलाई म भनिदिन्छु, राष्ट्र ब्याङ्कको गभर्नर यहाँभन्दा अगाडिको एम अधिकारी भन्ने एकजना व्यक्ति 5 लाखको रातो झोलामा प्रस्ताव लिएर एकजना मान्छे आएको थियो। उसले खाना चाहिँ खुवायो, त्यो बेला केही कुरा गरेन। खाना खुवाइसकेपछि चाहिँ मलाई चाहिँ त्यो रातो झोलाको झन्यार ल्याएको रहेछ। एउटा हातले मुद्दा दिने, अर्कोले यसरी पैसा लिनु पर्यो भन्ने प्रस्ताव आयो मलाई। मैले मानिनँ, पछि मेरो मुद्दा दरपिट भयो।
फेरि तपाईँले पैसा लिएको भए त हुन्थ्यो त, किन यसो गरे भन्नुभयो। पछि दरपिट पनि सदर भयो, 25-30 लाख हाराहारीमा चाहिँ त्यहाँ पैसा खर्च भयो अरे भन्ने मैले सुनेँ। त्यसपछि आएर मलाई तपाईँको चाहिँ के भयो भने मैले अहिलेका प्रधान सेनापतिको विरुद्धमा त्यतिखेर उहाँ सेकेन्ड म्यान भएको बेलामा मुद्दा हालेँ। त्यतिखेर पनि उहाँले चाहिँ विभिन्न प्रलोभन आयो, रवि लामिछाने केसमा 10 करोडको प्रस्ताव आयो, एवं रीतले मलाई चाहिँ प्रस्तावहरू आए। त्यसो गर्दाखेरि मुद्दा लड्दाखेरि मैले चाहिँ अब पैसा मेरो खर्च हुँदैन, पैसा लिएको भए त 10वटा घर ठुल्ठुला र त्यो घरभरि भरिन्थ्यो। तर युवराज सफलको मुद्दामा उल्टै चिया पनि मलाई वकिलहरूले नै खुवाउँछन्। अब फोटोकपी गर्ने पैसा 200-400 पनि लु लानुहोस् भन्न बेर लाउँदैन, मेरो खर्चै हुँदैन। त्यही हो।
तपाईँ चाहिँ 40 वर्ष क्रस गरिसक्नुभयो होइन?
कसले भन्नु तपाईँलाई?
त्यो हेर्दाखेरि झेकिन्छ जस्तो।
तपाईँसँग मेरो नागरिकता छ? अनि तपाईँको एउटा पत्रकारले
तपाईँ 2038 सालमा होइन जन्म भएको? 2038 सालमा जन्म भएको, 40 क्रस भइसक्नुभयो भनेपछि अहिलेसम्म तपाईँको बिहा भएको छैन होइन?
होइन होइन सुन्नु,
अब यो बिहा नहुनुको कारण चाहिँ के त?
होइन होइन सुन्नु सुन्नु सुन्नु
केटी नपाएर हो कि नचाहेर हो?
सुन्नु न, एक त म 38 सालको होइन, तपाईँ के हेरेर पढ्नुहुन्छ
यहाँले भन्नुभएको छ कतै कतै बोल्नु भएको छ?
कहाँ? त्यो मैले बोलेकै छैन, रेकर्ड ल्याउनु न, हावा कुरा गर्नु भएन नि त।
ल
तपाईँ जस्तो राष्ट्रिय मिडियाले, प्रतिष्ठित मिडियाले त्यो बोल्न भएन। एउटा कुरा, मेरो उमेर जति पनि हुनसक्छ, 40 पुगेको छैन होइन, अब 35 कटेको छु, बिचमा कति छ तपाईँ नै अनुमान गर्नुहोस्, त्यो खासै ठुलो कुरा भएन। मेरा नागरिकताहरू, मेरा मुद्दाहरूमा उमेर मैले लेखेकै छु, लुकाएको छैन। अब विवाहको विषयमा खासमा मेरो फुर्सद नभएर नगरेको, केटी नपाएको भन्नुहुन्छ, फेरि पाएको छ भन्दाखेरि पनि ए गर्लफ्रेन्ड कहाँ छ भन्नु होला, फेरि यो पनि छ।
होइन, यहाँले सुनाउनु भयो भने प्रेममा असफलता पनि मैले प्राप्त गरेँ।
होइन, त्यो बच्चाको कुरा हो, बच्चाको कुरामा बच्चामा कोहीसँग चाहिँ गुच्चा खेलेको कुरा हो, चक्लेट पनि आधा आधा फुटाएर खाइया होला रे, त्यस्तो कुरा गरेर त भएन होइन।
ल
तर मानौ विवाह गर्न थालेँ, सिन्दुर हाल भन्दाखेरि मुद्दा हाल भने सुनेर मुद्दा हाल्न उठेर हिँड्यो भने त केटीको त जिन्दगी गयो नि त। त्यही भएर अहिले मेरो खासै फुर्सद पनि छैन। अब विवाह त गर्नुपर्छ, नगर्ने कुरा होइन। तर अब विवाह गर्दाखेरि जो पाए त्यो केटीसँग बिहा गर्ने कुरा पनि भएन। म जतिको मान्छेलाई अलिकति सम्हाल्न सक्ने होइन, मलाई सिकाउन सक्ने,
फेरि युवराज सफल विरुद्ध नै मुद्दा हाल्ने श्रीमती नपरोस्।
गलत गऱ्यो भने त जोसुकैका विरुद्ध पनि हाल्नुपर्छ। गलत त गर्नुहुन्न नि त, कसैको छोरीलाई ल्याएर गलत त गर्नु हुँदैन नि त। त्यही
हजुर, अघि भर्खर तपाईँले चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तो पनि नाम हुन्छ र भनेर तपाईँले मुद्दा चुनाव चिन्ह पनि हालिसक्नुभयो।
हो।
The libertarian party नाम सुन्नु भएको छ? अमेरिकाको पार्टी हो एउटा, नेपालीमा उल्खा गर्ने भने स्वतन्त्र पार्टी नै भन्छ त्यसलाई।
भर्खर सुने मैले,
त्यता पनि सुन्नुहोस् न, अब त्यता पनि पुग्नुहुन्छ कि मुद्दा हाल्नको लागि?
फ्रिडम पार्टी अफ अमेरिका भनेर आएको थियो त, त्यसको ब्रान्च ल्याएको थियो
सुन्नु, एउटा प्रश्न मेरो, एकछिन म प्रश्न सक्न दिनु होइन।
अहिले त्यो। ओके,
अब तपाईँले जो प्रायः जसो राजनीतिमा लागेका व्यक्तिहरूलाई मुद्दा चलाउनु भएको छ, बालेन्द्र शाहदेखि लिएर रवि लामिछाने, अहिले पूर्व गृहमन्त्री, सबैलाई बाँकी राख्नु भएन कसैले पनि। तपाईँले यसरी अरूलाई मुद्दा हाल्दै गर्दाखेरि तपाईँले आफूले गरेको इलम चाहिँ के हो? आफूले पनि केही उदाहरणीय काम गरेर अरूलाई देखाउने हो कि खालि मुद्दा मात्र हाल्ने, यसले नराम्रो काम गर्यो, यसले गरेन, यसलाई मुद्दा हाल्नुपर्छ भन्ने हो कि आफूले पनि काम गरेर देखाउने? त्यति तपाईँलाई त्यति मान्छेले पचाउँछन् भने आफूले पनि लिडरसिप गरेर राजनीतिमा आउनुहोस् न, त्यसो भए गर्नै सक्छु आँट छ भने त।
एउटा कुरा ठिक छ, अलिक छुट्याउनु न, तपाईँले लामो भयो, क्वेसनको रूपमा आउनु पऱ्यो।
पक्नुहोस्, मेरो प्रश्न सोध्न दिनुहोस् न पहिले। हो ठिक छ, अर्को प्रश्न ठिक छ, सबै कुरा त समेट्नु त पऱ्यो नि त सर, होइन त?
ओके ओके, ठिक छ,
हो। अनि त्यसपछि तपाईँले भन्नुभयो, तपाईँले चाहिँ अहिले जुन यो प्रहरी हिरासतमा हुनुहुन्छ, प्रहरीको निगरानीमा हुनुहुन्छ अहिलेको दुर्गा प्रसाईले तपाईँलाई एकै ठाउँमा ल्याएर अथवा एउटै तुलामा राखेर जोख्ने हो भने को कम को घटी होला भनिदिनुहोस् न त्यो कुरा। कसरी हेर्नुभएको छ उहाँले चाहिँ, तपाईँले कसरी लिनुहुन्छ?
thank you so much. पहिलो नम्बरमा अमेरिकी फ्रिडम पार्टी अफ अमेरिका भन्ने सुनेको थिएँ, तपाईँले अघि भन्ने त मैले सुनिनँ, त्यो नाम सुनेको थिएन। अमेरिकाको कानुनमा के छ म जान्दैन, म नेपालमा छु, म नेपालको सुन्नु, मेरो कुरा म भन्दैछु त, तपाईँ सुन्नु न, धैर्य गर्नु न।
हाम्रो यसले पनि त यो पार्टी खोल्न बन्दैछ त भन्दैन नि त सर।
कुरा पत्रकारको अर्थ आफू बोल्नु मात्र होइन, सुन्नुपर्ने हो।
होइन होइन, प्रश्न राख्नु पर्यो।
फेरि तपाईँ रिसायो भने त धमला भइहाल्यो नि तपाईँ त।
होइन होइन, प्रश्न त दाज्ने कुरै हुँदैन, आफू क्षमता के छ त्यो अनुसार हामीले प्रश्न सक्छौँ नि, एउटै व्यक्ति सबै हुँदैन नि त सर।
त्यसैले त्यो तपाईँ ऋषि धमला हुनुभयो क्या, भएन, ऋषि धमला नभन्नु न, धमला जस्तोलाई चुप लगाइदिएको छु मैले, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, ठिक छ।
हो होइन, ठिक छ, प्रश्नको उत्तर दिनुहोस् न।
तपाईँले अब भन्नुभयो, तपाईँलाई अघि मैले के भने, पार्टी भनेको के हो भनेर तपाईँले राजनीतिक दलको अध्यादेश ऐन हेर्नुभयो भने निश्चित विचार, सिद्धान्त, नीति, कार्यक्रम बोकेको सङ्गठनलाई पोलिटिकल पार्टी भनिन्छ। भनेपछि पार्टी स्वतन्त्र हुन सक्दैन। स्वतन्त्रको अर्थ भनेको चाहिँ पार्टी स्वतन्त्र हुँदैन, कार्यक्रम नीति स्वतन्त्र हुन सक्छ। त्यही भएर यो स्वतन्त्र शब्द चाहिँ कहीँ कतै नलागेको मान्छेको लागि हो, त्यही भएर यो पार्टी खारेज गर्नुपर्छ। अरू विषयमा मैले यसलाई यति भने। अर्को कुरा अब दुर्गा प्रसाई के अरे मलाई पार्टी खोल्ने विषयमा सोध्नुभयो तपाईँले, तपाईँलाई यो कार्ड मैले यहाँ लागेको छु, अन्त तपाईँलाई के हो लाग्ला, यो कुनै ठगियन्ता, असामाजिक ठगियन्ताको कार्ड होइन यो। फेरि मलाई त मिडियामा आफूलाई सामाजिक अभियन्ता बताउने युवराज सफल लेख्दै हुन्छ, कहिले मैले बताएकै छैन। यस्ता झुटा कुरा पनि आउँछन्। यो कार्ड केही छ यहाँ, म यो देखाउन चाहदिनँ। म अहिले पनि मात्रै होइन, 69 सालदेखि नै नेसनल पोलिटिक्समा छु, म पोलिटिसियन हो। अरू जस्तो ठगेर ढाँटेर झ्यालबाट बुइगलबाट अन्डरग्राउन्डबाट छिर्ने मान्छे म होइन, बगाइदा गेटबाट ढोकाबाट छिरेको पोलिटिसियन हो। र अहिले म किन भन्दा अलि पार्टीगत रूपमा अगाडि बढिनँ भने पार्टी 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 देश त लुट्यो त, त्यही भएर मैले पहिला राम्रो काम गर्नुपर्छ, त्यसपछि पब्लिकलाई साथ लिएर अगाडि बढौँ भनेर सायद 84 को अगाडि 83 पछाडि बिचमा कुनै पोलिटिकल पार्टीको चाहिँ मैले घोषणा गर्छु। यो कुरा राखेर अर्को कुरा दुर्गा प्रसाई र मेरो कुरा गर्नुभयो, किन तुलना गर्नुभयो मलाई थाहा छैन, तर अब वेटकै कुरा गर्ने हो भने त उहाँको वेट बढ्यो होला, मैले चाहिँ तौलको कुरा गरेँ है। फेरि अरू विषयमा उहाँको विषयमा टिका टिप्पणी गर्दा होइन, यो विषयमा विचार
विचार मिल्छ कि मिल्दैन? विचार चाहिँ होइन, उहाँ पनि त देशभक्त व्यक्ति हो नि त, तपाईँ पनि देशभक्त पर्नुभयो, गरिबको दुःख देख्न सक्नुहुन्न, अन्यायमा परेकोलाई न्याय खोज्नको लागि आफै प्रहरीसम्म पुग्नुहुन्छ, अदालतसम्म पुग्नुहुन्छ, तपाईँ चाहिँ के हो भन्नुहोस् न त।
होइन। दुर्गा प्रसाईजी होइन, दुर्गा प्रसाईको विषयमा अहिले चाहिँ राज्यको कुनै कसुरमा कैदीको रूपमा उहाँ पनि पूर्वपक्षमा हुनुहुन्छ। एउटा कैदीको विषयमा म टिका टिप्पणी अहिले गर्दिनँ। भोलि राज्यले त उहाँलाई क्लिन चिट दिएर उहाँको गल्ती छैन भनेर छोड्यो भनेदेखि त्यतिखेर तपाईँ कहाँ बरु सँगै बोलाउनुहोस्, उहाँको बारेमा त्यही बेला बोल्छु, अहिले म कुरा गर्दिनँ,
भनेपछि अहिले त्यो कुरा सबै छोडिदिउँ होइन त।
छोडिदिउँ न।
तपाईँले अघि भन्नुभएको थियो एउटा विषय के भन्दाखेरि चाहिँ पार्टी जस्तै रवि लामिछानेको समर्थनको विषयमा पार्टीभित्रै पनि को दुश्मन हुन्छन् कोही आफन्त हुन्छन् नचिन्दाखेरि पछि धोका खान्छन् भन्नुभयो। तपाईँले एकपल्ट बानेश्वरमा आफैले धोबी खाए जस्तो लाग्यो मलाई चाहिँ, कसैले पिटेका थिए जस्तो लाग्यो, त्यो के हो थिए, को थिए ती व्यक्तिहरू?
यस्तो हुन्छ, के अरे सहरमा कहिलेकाहीँ हात्ती छिर्छ क्या, बाघ पनि आउँछ, सिंह पनि आउँछ, जङ्गलमा बसेको चिज आउँछ। अहिले चाहिँ भुसिया कुकुरहरूले ख्याउ क्याउ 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 गर्छन्, छामछाम छुमछुम पनि गर्छन्। र युवराज सफल जस्तो अजीब मान्छे देखिसकेपछि केही भुसिया कुकुरहरूले भुक्ने काम गरे। मेरो यो कपडाको कलरको चाहिँ पछाडिपट्टि उनीहरूले मलाई समाएका हुन्। अरू मलाई त्यो कुटपिट हातपात केही पनि भएको होइन, अतिरञ्जित गर्न हुँदैन। तैपनि अभद्र व्यवहार गरेकोमा मैले चाहिँ उजुरी पनि दिएको थिएँ। पछि त्यो भाइले माफी माग्यो, छोडिदिएँ। अहिले ऊ युकेतिर कता गएर राम्रोसँग पढ्यो भने, किनभने त्यो बेला मैले मुद्दा चलाइदिए भए त्यो पटाकेमा गएर चाहिँ जिन्दगी बर्बाद हुन्थ्यो। तर मैले एउटा सानो भाइ फुच्चे सम्झेर उसलाई माफी दिएको थिएँ। अनि त्यसपछि टेकु प्रहरी अगाडि पनि म माथि चाहिँ अभद्र व्यवहारहरू भएको हो। अब भुसिया कुकुरहरूले भुक्ने कराउने गर्छन्। अब म मानव भुसिया कुकुरले करायो भन्दैमा त्यो लम्केको घोडा र त्यो लम्केको हात्ती र चम्केको घोडाले त्यहाँ बात गरेर बस्दैन, आफ्नो बाटोमा लम्किन्छ। मलाई त्यसमा केही भन्नु छैन।
तपाईँ साहित्यमा पनि रुचि राख्नुहुन्छ। हाम्रो मेयर बालेन ऱ्यापर, उहाँको विभिन्न ऱ्याप गीतहरू सुन्दै आएका हामी। अनि साहित्यमा तपाईँको लगाव कति छ अहिलेसम्म? साहित्यलाई तपाईँले कसरी अगाडि सोच्नुहुन्छ? अब सधैँ राजनीति र यो नेता मुद्दा यतातिर मात्र नजाला, साहित्यबाट पनि जिन्दगीलाई त्यसको केही योजना छ तपाईँसँग? कुनै नयाँ साहित्यसँग सम्बन्धित सङ्गीत कला छ यता, कसरी हेर्नु भएको छ तपाईँ?
धन्यवाद। अलिक नयाँ कुरा पनि आयो। पहिलो नम्बरमा त म भीमनिधि तिवारीले के भन्नुभएको छ भन्दा, साहित्यमा पस्नु फुलबारीमा पस्नु हो भने राजनीतिमा पस्नु आँधीबेरीमा पस्नु हो। आँधीबेरीले उडाएर लगेर मलाई फुलबारीमा हालिदियो। पहिला त राजनीतिक यात्रा हो मेरो, होइन? र देशलाई सलाम भन्ने कविता सङ्ग्रह मैले 68 69 सालतिरै पब्लिस गरेको हुँ। छताछुला मनका व्यथाहरू म 65 सालतिर सायद होला कलेज पढ्दाखेरि मैले निकालेँ। मेरा फुटकर रूपमा धेरै कुराहरू निस्केका छन्। रेडियो नेपालदेखि नेसनल मिडियाहरूमा यो अनिसास यो अन्तर्राष्ट्रिय साहित्य समाजले पनि मेरा गजलहरू गीतहरू चाहिँ बुकमा पब्लिस गरेको छ। अहिले अब भर्खरै चाहिँ मेरो अस्ति एउटा गीत 9 वर्ष अगाडि रेकर्ड भएको एउटा गीत चाहिँ बाहिर आएको छ। म त एक्लै परेकी छु भन्ने एउटा पीडित नारीको विषयमा लेखिएको छ। अनि अहिले गजलहरू मेरो फेसबुकमा कहिलेकाहीँ कोरिराख्छु। म कविता गजल लेख्छु नै भनेर त म बस्दिनँ। बाटो हिँड्दाखेरि अप्ठ्यारो स्टेसन आएको बेलामा मोबाइलमा मात्रै टाइप गर्छु, मैले कपीमा लेख्दिनँ। त्यही हो, साहित्य यात्रा पनि मैले जारी राखेको छु।
यही प्रसङ्गमा एउटा यहाँको कविता पनि सुनौ न।
म एउटा गजलको एक लाइन म भन्न सुनाउन चाहन्छु। प्रमाणको लागि पनि त केही प्रमाण चाहिन्छ, प्रमाणको लागि पनि त केही प्रमाण चाहिन्छ, मान्छेहरूको मन जित्न यहाँ अलिकति दाम चाहिन्छ। यो गजल चाहिँ मैले लेखेको थिएँ। र अब म तपाईँलाई एउटा चाहिँ एउटा गजल सुनाउँछु, छोटो, कति आउँछ मैले भनिहालेँ, म कपीमा लेख्दिनँ, दिमागले कति सम्झिन्छ त्यति हो।
आवश्यक हुन्छ साहित्यकारलाई।
माया कसैको खरानी नहोस्, माया कसैको खरानी नहोस्, खरानी भएको कहानी नहोस्, मान्छे बिग्रिनु सप्रिनु सबै मायाको खेल हो, मान्छे बिग्रिनु सप्रिनु सबै मायाको खेल हो, मायाले बर्बाद कसैको जिन्दगानी नहोस्, के धनी के गरिब मायामा परेपछि, के धनी के गरिब मायामा परेपछि, मायामा बाधक कहिले पनि खानदानी नहोस्, माया कसैको खरानी नहोस्, खरानी भएको कहानी नहोस्। मलाई मनपर्ने गजल हो, कपीमा लेखेको छैन, थोरै याद आएर मैले सुनाइदिएको।
तपाईँ युवराज पौडेल आफैमा नाम काफी थियो, सफल पनि थप्नु भएछ। काम हेर्दा त फेरि असफल जस्तो देखिन्छ हरेक ठाउँमा।
हजुरले अब
त्यसको सफल चाहिँ किन राख्नुभयो? काममा खासै सफलता त त्यति धेरै अलिक देखिन्न, मुद्दा चाहिँ हाल्नुहुन्छ ठाउँ ठाउँमा, अरू तपाईँको पक्षमा चाहिँ अलिक कम कम जस्तो देखिन्छ नि त।
होइन, अब तपाईँले यस्तो छ, तपाईँले कुन चस्मा लाएर हेर्नु भएको छ? चस्मा त ला देख्दिनँ।
छैन त,
कुन दिमागले सोचिरहनु भएको छ, दाहिने या देब्रे पनि मलाई थाहा छैन है। त्यो सम्बन्धी मलाई नलेज भएको भए ठ्याक्क म भनिदिन्थेँ। अब युवराज सफलले दर्जनौँ व्यक्तिलाई उजुरी हाल्न सफल भएको छ। त्यो उजुरीहरूको बारेमा जनताले थाहा पाउन सफल भएका छन्। त्यस मुद्दा उप अनुसन्धान गर्न सरकारी निकाय कुनै पनि निकाय बाध्यकारी छ, चाहे तामेलीमै राख्नको लागि पनि अनुसन्धान त गर्नैपर्छ। अब म कुनै मन्त्री, सांसद, गृहमन्त्री, प्रधानमन्त्री, न्यायाधीशको पोस्टमा बसेर नगरे भए हजुरले भनेको कुरो 100% सही हुन्थ्यो। म त्यो पोस्टमा छैन, त्यही भएर अब त्यो पोस्टमै नभएको मान्छेले त्यो काममा सफल हुने कुरा भएन। त्यो पोस्टमा पुग्यो भने पक्कै पनि फेरि तपाईँले सफल ठिकै रहेछ भन्नुहुन्छ होला सायद।
म सबैमा सफल छु भन्ने लाग्छ मलाई।
म सन्तुष्ट छु। सफल असफल बेग्लै बाटो हो, तर मैले गर्ने कर्ममा म सन्तुष्ट छु।
उसो भए युवराज सफलको उद्देश्य चाहिँ के छ भने राष्ट्रको नेतृत्व गर्ने, उच्च तहमा पुग्ने र पुग्छु भन्ने चाहिँ यहाँको उद्देश्य छ।
राजनीतिमा लाग्ने मान्छे म जोगी बन्छु, पशुपतिमा जान्छु, आश्रममा बस्छु, कसले सोध्छ? साहित्य लेख्नेले मदन पुरस्कार नेपालको सन्दर्भमा कम्तीमा पनि मैले यो पाउँछु भनेर लेख्छ अरे। राजनीतिमा लाग्ने सही रूपले कोही लाग्छ भने त्यसले नढाँटिकन भन्छ भने है, फेरि त्यसले प्रधानमन्त्री हुन्छ, देशको नेतृत्व भनेरै लागेको हुन्छ। अब त्यहाँ हजारौँ मान्छे लागेको हुन्छन्,
सङ्गठन छैनन्, कार्यकर्ता छैन, केही छैन, कसरी पुगिन्छ र भने यो अहिलेको सिनारियो हेर्दाखेरि, संविधान हेर्दाखेरि, अहिलेको व्यवस्था हेर्दा।
ठिक छ होइन, ठिक छ होइन, त्यो समयले बताउँछ। अहिले त्यो विषयमा अहिले नै भनिहाल्न ढिला भयो, के चाँडो हुन्छ।
त्यसमै म अन्तमा एउटा क्वेसन सोध्छु, राष्ट्रियता भनेको के हो र युवराज सफल राष्ट्रपति कति वफादार छ?
हजुर,
अन्तिम प्रश्न।
धन्यवाद। कुनै पनि देश स्वतन्त्र तरिकाले रहन पाउनु, त्यहाँको जनता पनि स्वतन्त्र तरिकाले रहन पाउनु, आफ्नो देशलाई बचाइराख्नु, विदेशी हस्तक्षेपहरू चाहिँ नआउनु, आत्मनिर्भर स्वाभिमानी भएर जिउनु नै पाउँछ यदि कसैले भने त्यो चाहिँ राष्ट्रियता हो, होइन? अब राष्ट्रियताको लागि कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, अमेरिकाले सायद दोस्रो विश्वयुद्धमा जापानमाथि परमाणु बम हमला गर्यो। कुरै गर्ने हो भने त जापानको अमेरिका ठुलो दुश्मन हुनुपर्ने हो, तर आज अमेरिकाको प्रत्येक नागरिकको घरमा, त्यहाँको मन्त्री, राष्ट्रपति, सांसदको घरमा हेर्नुहोस्, जापानले बनाएको प्रविधिहरू, सामानहरू तिनको घरमा छ। राष्ट्रियता भनेको उसले लडाइँ लडेर पनि गर्न सक्थ्यो होला नि त, तर आज जापानको प्रविधि भनेपछि तपाईँ हामी पनि ओहो भन्छौँ। राष्ट्रियता भनेको त्यो हो, उसले उसको सामान लगेर गरिरहेछ, तर हामी कहाँ के छन्, खोक्रो राष्ट्रवादी, इन्डियाको विरोध गरिरहेछ, अनि त्यसपछि चुनाव जितेको छ, इन्डियाको दलाल भएको छ। खोक्रो राष्ट्रवादले कहीँ पनि पुर्याउँदैन। राष्ट्रवादी हुनु भनेको अब आत्मनिर्भर हुनु हो, स्वाभिमान हुनु हो, अन्याय सहनु भएन। त्यसैले म कसैको विरोध गर्दिनँ, देशको म विरोध गर्दिनँ। हाम्रो नेताहरू एउटा इन्सपेक्टर चाहियो भने लम्पसार पर्ने, एउटा एम्बुलेन्स मागेर लम्पसार परेको छ, आफ्नो लागि एउटा केही चाहियो लम्पसार परेको छ। त्यही भएर राष्ट्रियता भनेको त्यो हो। र राष्ट्रियताको लागि पहिलो नम्बरमा हामी नेपाली जनता नै सचेत हुनुपर्छ, नेपाली नेताहरू सुध्रिनुपर्छ। अर्काले के भन्नु भन्दा पनि हाम्रो देशलाई हामी आफैले नीति बनाएर सार्वभौम सत्ता सम्पन्न बनाउनुपर्छ। विदेशीको गुलाम बन्ने जुन प्रवृत्ति छ त्यसको अन्त्य गर्नुपर्छ।
त्यो अन्त्य हुन्छ भन्ने यहाँको अपेक्षा पनि छ।
र युवराज सफलको हातमा सत्ता आएपछि युवराज सफलले देश नेतृत्व गर्छ भने किम जङ उनलाई जस्तो गर्व गर्ने काम चाहिँ म युवराज सफलले गर्छु।
हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। हामी यहाँ सबै न्युज रुमका साथीहरूसँग यहाँको साक्षात्कार भयो, यहाँप्रति विशेष आभार।
धन्यवाद। यहाँहरूले पनि सायद लाइफमा यो मेरो चाहिँ पत्रकारहरूसँगै यो चाहिँ पहिलो हो। Thank you so much. होइन, नयाँ अनुभव पनि भयो र धेरै मैले नेसनल मिडियाको पत्रकारहरूले चाहिँ युवराज सफललाई बोलाउनु पर्ने हो, तर चाहिँ हातपात गर्छ अरे होइन, पिट्छ अरे, यो अरे त्यो अरे, त्यो टाइप्सको पनि हल्ला छ अरे, चल्छ अरे,
अलि उद्दण्डता पनि देखाउनुहुन्छ भन्ने देखिन्छ कुनै कुनै ठाउँमा।
होइन ठिकै छ, होइन होइन त्यो त सवाल अनुसारको जवाफ त मैले जरुर म गरिहाल्छु होइन। त्यसले गर्दाखेरि यो नयाँ तरिकाले यहाँले मलाई बोलाइदिनु भयो र तपाईँको टिमले पत्रकार मित्रहरूले जसरी जिज्ञासा राख्नुभयो त्यसमा मेरो गुनासो त केही छँदै छैन, तैपनि सोधिदिनु भयो, विचार राख्ने मौका दिनुभयो। तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार, thank you so much.